प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयक प्रकरणको छानबिनको लागि सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले निजामती विधेयकमा कुलिङ पिरियडका विषयमा भएको छेडखानीको छानबिनको लागि सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको हो। समितिको सचिवालय, संघीय मामिला मन्त्रालय र कानून मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काम भएकोमा उक्त कार्य कानून निर्माणको हिसाबले षड्यन्त्रपूर्ण र दुराशयपूर्ण देखिएको हुँदा त्यसको उच्चस्तरीय संसदीय समितिबाट छानबिन गर्ने व्यवस्था मिलाउन सभामुखलाई अनुरोध गर्ने निर्णय समितिले गरेको हो।
हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ।
त्यस्तै बैठकले कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधन गर्ने व्यवस्था मिलाउन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय गरेको छ। सभापति खतिवडाले छानबिनको क्रममा आफ्नो संलग्नता पुष्टि भए जस्तोसुकै कारवाही भोग्न तयार रहेको बताएका छन्। बैठकमा समिति सदस्यहरूले कुलिङ पिरियड प्रकरणमा समिति सभापतिले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने भन्दै निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्।
यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवज्यूको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन।
राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भने समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म त्यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ।
कसैले यो विश्वास भन्ने कुरा, माया भन्ने कुरा, आदर भन्ने कुरा मागेर पाउने कुरा होइन। मलाई किन नमस्कार नगरेको भनेर त कसैले नमस्कार गर्दैन। नमस्कार भनेको त यहीँदेखि झुकेर आउनुपर्छ। नैतिकता भनेको कुरा चाहिँ आफूले देखाउने कुरा हो। त फेरि पनि विषयवस्तु यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभायुवक सबैलाई गर्नुपर्छ। कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुलिङ पिरियड जसरी राख्नुपर्छ भनेर त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो।
बैठकमा समितिको सचिवालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानून मन्त्रालयका प्रतिनिधिले भने छलफलबाटै मूल विधेयकमा रहेका विषयलाई समावेश गरेर अन्तिम प्रतिवेदन बनाएको धारणा राखेका थिए। कानून मन्त्रालयका सहसचिव सुभाष भट्टराईले अन्तिम प्रतिवेदन तयार गर्दा पर्याप्त छलफल हुन नपाएको बताए। भाषिक हिसाबले केही त्रुटि भएको उनको भनाइ छ। यस्तै समितिका सचिव सुरज कुमार दुराले पर्याप्त छलफलबाटै प्रतिवेदनमा उल्लेख विषयलाई समावेश गरिएको दावी गरे। दुराले छलफलपछि नै विधेयकलाई अघि बढाएको धारणा राखेपछि सांसदहरूले आपत्ति जनाएका थिए।